तर मान्छेहरू बहुत नासमझ। बुद्धले भने मेरो पुनः आगमन हुन्छ, मेरो नाम हुन्छ मैत्रेय। कृष्णले पनि भने म पनि आउँछु। यदा यदा हि धर्मस्य, धर्मको हानि हुँदा साधु पुरुषलाई तार्नु, अधर्मको विनाशको लागि, विनाशाय च दुष्कृतम। त कति मूर्ख मान्छे चाहिँ। अरू देख्दा देख्दै पनि त्यो कृष्ण त मरे, बुद्ध पनि बिमार भएर मरे, त त्यो मान्छे फेरि कसरी आउँछ यार? त कृष्णले त्यो शरीरको जग्गामा खडा भएर भनेको छैन कि म आउँछु, या बुद्धले त्यो पहेँलो भेषमा खडा भएर भनेको छैन कि म आउँछु। ऊ उच्चतममा छ अहिले, शरीरदेखि त साइड भयो, साक्षित्वमा छ बिचमा। त बिचको नाम हो बोध। बुद्धत्व, कृष्णत्व, रामत्व एउटै हो। तिम्रै उच्चतम सम्भावनाको नाम हो परमात्मा। त हो त्यही भन्दैछन् उनले। म भनेर कसलाई भन्दैछन्? तिमीहरू सोच्छौ म भनेर माने यो गौतम सिद्धार्थ जन्मेको थियो, यस्तो यस्तो शुद्धोदनको छोरा कृष्ण, उता यशोदाको छोरा कृष्ण, उसले मलाई भन्दैछ। अरे बाबा म होइन, त्यो म त बहुत व्यक्तिगत स्थूल म भयो, ठिक छ नि? स्थूल परिभाषा हो त्यो कृष्णको। यहाँ जन्मे, उहाँ जन्मे, बुद्ध यहाँ जन्मे लुम्बिनीमा, सिद्धार्थ गौतम उनको नाम हो। त्यो त स्थूल मतलब ठुलो ठुलो परिचय हो त्यो। जुन ओरिजिनल परिचय छ, जुन जसलाई कृष्णले म आउँछु भने, त्यो म अर्कै म हो। त्यो म तिमीभित्र पनि छ, त्यही म छ। त्यही भएर कृष्णले भने सबमा म छु। त्यसैलाई देखेर त्यही मको पहिचान भयो बुद्धमा पनि कृष्णमा पनि। र त्यही मलाई भने म फेरि आउँछु, मैत्रेय नाम मेरो हुन्छ। त तिमीहरूले सोच्यौ त्यही व्यक्ति आउँछ, तर त्यो गलत कुरा हो। कसरी आउनु सक्छ? मान्छे मरिसक्यो यार। जुन बोध, जुन समझ थियो कृष्णसँग, जुन उनले खोजेर पाए, जुन जागरुकता आयो, आँखा बन्द थियो, आँखा खोलियो, हो त्यसलाई जागरुकता भन्छ। त आँखा उनको पछि पनि त खोलिनु सक्छ। त उनले त्यही भने मेरो पछि पनि मान्छे यस्ता हुन्छन् जो जागरुकताको उपलब्धि हुन्छन्। त त्यही त म हो। जागरुकता नै कृष्णत्वको नाम हो, कृष्ण हो। जागरुकता नै बुद्ध हो। बुद्ध कोही व्यक्तिको नाम होइन, कृष्ण कुनै व्यक्तिको नाम होइन। हामी त चिन्छौँ त्यो जुन चाहिँ रणमा लड्ने कृष्ण, राधासँग गोपिनीसँग नाच्ने त्यही मात्र कृष्ण हो, होइन। त्यसको पछि पनि कृष्ण हुन्छ, त्यसको आगे पनि कृष्ण हुने भइरहेका छन्, नाम मात्रै अलग। सतयुगमा हेर, ओ त्रेतामा अष्टावक्र कृष्णै हो, क्रान्ति भयो, कृष्ण हो। देख्यो उसले भित्रको आफ्नो ज्योति। त कृष्ण अलग चिजको नाम हो, हामी अलग चिजलाई पुजिरहेछौँ। हामी त बाहिरको स्वरूपलाई पुजिरहेछौँ जुन चाहिँ खतम भइसक्यो। त्यस कारणले गीता अध्ययन बहुत जरुरी छ। असली कृष्ण अर्कै छन्, आफ्नै भित्र छन्। समाजको नाम कृष्ण हो, चेतनाको नाम कृष्ण हो भन्दैछु। कुन चाहिँ चेतना? जुन शुद्धतम चेतना, जो विचारबाट बहुत दूर छ, एक्लै स्थित छ, मात्र चेतना छ। त्यही फेरि एक हुन्छ के, सर्वम खल्विदम ब्रह्म हुन्छ।
र हामी त यो पूजा पनि, मैले यसमा पनि पहिले भिडियो पनि बनाएको छु एउटा, पूजा पनि गर्ने अरे फेरि कृष्णको गाउँछ कीर्तन, तर नजानिकन कीर्तन माने पूजा माने के हो? पूजा माने कसैले बहुत ठुलो चिज दियो, बहुत ठुलो मद्दत गर्यो, त्यसमा नमस्कार छ तिमीलाई, धेरै धेरै धन्यवाद छ। सानो सानो धन्यवाद होइन, सानो सानो हेल्प गर्छ कसैले, त्यसमा हामीले धन्यवाद दिन्छौँ। त जुन चाहिँ मद्दत धन्यवाद भन्दा पनि ठुलो हुन्छ होइन। धन्यवाद अगर उसलाई भनिदियो भने, कृष्णलाई धन्यवाद भनिदियो भने सानो हुन्छ कि कृष्णको बेइज्जत हुन्छ। त्यसकारण हामीले पुजिदिन्छौँ। कुरा बुझ्नुभयो? पूजाको मतलब हो धन्यवाद, तिमीले बहुत ठुलो चिज दियौ, म अन्धकारमा रहेछु, तिमीले यस्तो कुरो सम्झायौ या यस्तो चिज दियौ, म दुःखमा थिएँ, बहुत ठुलो चिज दियौ, बहुत ठुलो मद्दत गर्यौ, त्यसको लागि तिमीलाई धन्यवाद पनि सानो हुन्छ, त्यही भएर नमस्कार, तिम्रो पूजा गर्छु म। त्यो हो पूजा। तर यहाँ मान्छेले के गर्न थाले, के दिए कृष्णले त्यो थाहै छैन। ठिक, के दिए कृष्णले त्यो थाहा छैन, पूजा गरि नै रहेछन्। किन पूजा गर्ने भन्दाखेरि होइन भगवान् हुन्, उम्लीमा पर्वत उठाए, के के गर्यो, कंसलाई मार्यो। अरे कंसलाई मार्यो, त्यतिखेर मार्यो, त्यतिखेरको मान्छेले पुज्यो, हामीलाई के दरकार, अहिले कंस थोडी छ यहाँ, अहिले त कंस छैन, त्यो पुज्ने दरकार के छ? त्यसो हुँदाखेरि त त्यो तर्कमा जाँदा त त्यो भयो कहानी। पूजा गर्ने हामी त अहिले बिना काममा पूजा गरिरहेछौँ। अगर कंसलाई मारेको कारणमा हामीले पूजा गरेको या त्यतिखेरको कसैको राक्षसलाई मारे, त्यो राक्षस त एकछिन मर्नै थियो, हामी त अहिले त 5000 साल बितिसक्यो होइन। कुराहरू धर्नु सक्नु हुँदैछ? त्यसो त हामी यत्तिकै पूजा गरिरहेछौँ, न अहिले कुनै कोही कंस छ, न केही छ, न कुनै राक्षस छ। त हो त्यही हो, बिना काममा पूजा गरेर गइरहेछन्। भगवान्ले कुनै माथिबाट केही दिने होइन। अरू कृष्णलाई मान्छेले बनाइदिए माथि बस्ने आकाशमा, किन आकाशमा बस्यो भने उनले काम गर्छ राम्रो राम्रो, हामी चाहिँ ढुक्कले सुत्छौँ होइन। हामी त सानो हौँ, हामी त्यति हुँदाखेरि हामी तर्किन पायौँ नि, खोज्नु परेन भित्र के छ के हो, दिमाग लगाउनु परेन, शान्तिमा बस। त्यही भएर भाग्नुको लागि उनीहरूले भन्थ्यो कृष्ण ठुलो हुन्, कृष्णको बरु कीर्तन गरिदिने एकछिन एक महिनामा एकबार, बाद दिया, म चाहिँ यता झन्झट हुनु हुँदैन, म चाहिँ सुत्छु। त्यो सोचेर कृष्णलाई ठुलो बनाइदिए, आफू सानो भएर बसे। त्यो हुँदा झन्झट कम हुन्छ कि साथी हो। त्यस कारणले कृष्णलाई चाहिँ यत्तिकै पुजे, कृष्णले के दिए के दिएनन् त्यो थाहै छैन, यत्तिकै बस थपडी मार कीर्तन हरे कृष्ण, अगरबत्ती जलायो। बहुत यो त कृष्णको अपमान हो, सम्मान होइन यो। किन के दिएको छ कृष्णले थाहै छैन। अरू कृष्णले जुन दिएको छ त्यो चिज छ गीतामा, श्रीमद् भागवत गीता, त्यही हो उनको सबैभन्दा ठुलो गिफ्ट हाम्रो लागि। तर त्योदेखि त मान्छे भाग्छ, त्यहाँ त गाह्रो छ। त्यहाँ त तिम्रो जुन गन्दगी छ त्यसलाई कृष्णले सिधै धार तलवारले उडाइन्छन्, जुन चाहिँ मान्छेले चाहँदैन। जब त्यो धार, त्यो हिलो, त्यो जबडा काटेर कृष्णले गिराइदिन्छन् तब स्वच्छ हुन्छ कि फेरि, अनि त्यो फेरि त्यही बाँच्दैन, त्यो पनि कृष्णै हुन्छ। हो, त्यसको नामै कृष्णत्व हो। जुन हामीले मानिरहेका छौँ हामीलाई, त्यसलाई काटेर हजार बन्धन हजार कामना भागदौड, त्यसलाई अहिले नै काटेर गिराउने को नाम गीता हो। र काटेर जब गिर्छ त्यसको नाम पनि कृष्ण नै हो, त्यो कृष्णभन्दा अलग होइन। त्यही भएर पढ्नु होला, पक्का पढ्नु होला, नभए जीवन नराम्ररी चुक्छ। थाहा पाउनुहुन्छ मौतको दिनमा, किन म माथामारी गरिछु, किन सत्यको खोज गरिनछु, आज म मर्नु आँटे, बहुत खोज्नुपर्ने थियो, बहुत खानुपर्ने थियो, अहिले नै मरे भन्ने हुन्छ कि यो जानेन भने चाहिँ। अहिले जसले सत्य जानो त्यसको फेरि मौत आओस् जे आओस् कुनै अतृप्ति छैन, भयो अब जीवन जिउनु मात्रै छ, अब हेर्नु मात्रै छ। परमात्माको यत्रो सृजन छ, यसलाई हेरेर आनन्द हुने, खतम कहानी। आनन्दको जीवन छ अहिले जान्दा चाहिँ आनन्दै आनन्द। 20मा जाने भने अरू राम्रो, 25मा जाने राम्रो, 15मा जाने अरू राम्रो। किन अब अन्धापनमा जियाइ हुँदैन कि, अब निन्दमा जियाइ हुँदैन, मायाले लात्ती हान्दैन। यति भएपछि अब उठेर जिउनुहुन्छ तपाईँ, जागेर आँखा हेरेर। यत्रो दिन त बन्द आँखा थियो, त्यहाँदेखि फेरि मोज हुन्छ कि, त्यहाँबाट फेरि जीवनै अर्कै हुन्छ। जे नै काम गर्नु मतलब छैन, त्यहाँबाट फेरि आनन्द सुरु, त्यहाँबाट कुनै चिन्ता छैन। तर कृष्णलाई सुनेर आफ्नो गन्दगी चाहिँ कटाउनै पर्छ, नभए हुँदैन। नभए बुढो भएर नि थाहा त हुन्छ, तर के गर्नु, ओछ्यानमा हुन्छ, मर्नुको लागि 1 घन्टा 2 घन्टा हुन्छ, त्यो भोग्नु पाउँदैन नि। अब त शरीरै खत्तम, शरीर भोगाउने त शरीरले त्यो हेर्ने आनन्द लिने त जति जल्दी जानु त्यति जल्दी होसमा हुन्छ अनि मजा। अनि बहुत अब 20 सालमा जानेको छ भने 60 साल त बाँच्छ, 40 साल मोज भएन। अब मर्ने बेलामा जानु 2 घन्टा मात्रै पाउँछ मजा, तर त्यो रुँदा रुँदै एकछिनमा त्यो आभासलाई हेरेर रुँदा रुँदै, आफ्नो गल्तीलाई हेरेर रुँदा रुँदै त्यो 2 घन्टा बित्छ, मान्छे मर्छ, खतम। तर अहिले अगर 20, 22, 25, 30मा तपाईँले जान्नुभयो भनेदेखि कमसेकम 30-40 साल चाहिँ मोजै मोज, त्यहाँबाट फेरि काहीँ माथा ठोक्काइराख्नु पर्दैन। ल धन्यवाद।